नखाने होला नि मम्मी?
क्या सुकुटी?
थुक्पा थुक्पा सुकुटी
थुक्पा र सुकुटी खाउँ होला।
अहिले नै खाने, बनाइदिन्छु खाने भने अलिक खाने।
सुनेको छैन।
हेलो हेलो नमस्ते, तपाईँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। आज चाहिँ म तपाईँहरू
राम्रो एक्साइटेड भयो कि यो पो एक्साइटेड हुन्छ यता हो मम्मीले भिडियो बनाउँदा त।
मलाई बोल्ने कस्तो लाज हुन्छ क्या अझै पनि। आज
मन्जु यता देखा त, छोरी बोल्छ अरे यता।
हल्ला भयो साह्रै यहाँ।
हेलो कान्छी, हेलो,
हाई भन्नु छोरी, हाई भन्नु।
फेरि भन्छु ल। नमस्ते तपाईँहरूलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत छ। खासमा चाहिँ मेरो बर्थडे हिजो अस्ति नै गएको हो, तर आज अब त्यही हो, विदेशमा होइन भनेको समयमा सबै भेला हुन सकिँदैन, भेटघाट पनि हुँदैन। अनि आज ठ्याक्क मेरो साथीहरू चाहिँ यहाँ आउनुभएको छ। यहाँ विमला अनि यहाँ पेमु यता छिन्, अनि यहाँ बिमला फ्यामिली राजु दाई आउनुभएको छ। अनि अब घरमा लाठेहरू चाहिँ काममा गएका छन्, तर पनि हामी चाहिँ अब सानो यसो जमघट गऱ्यौँ,
खै सन्जु
I love you.
त्यस्तो विशेष केही पनि भएन, केही पनि मैले ट्रिट गर्न दिन सकिनँ व्यस्त भएको कारणले।
Kiss गर्नु ल, किस। ल, कान्छी दिदी।
अघि थुक्पा सुक्पाहरू खाइयो। अब मलाई चाहिँ मुकबाङ पनि गर्न मन लागेको थियो, मुकबाङ गर्न पनि सकिएन आज। अब बच्चाहरू झ्याउ झ्याउ देख्न सक्नुहुन्छ है, यस्तो झ्याउ झ्याउ यो बच्चालाई हेर्दै ठिक्क हुन्छ। तर मलाई चाहिँ अब म मेरो साथीभाइ मेरो घर परिवारहरूले चाहिँ मलाई माया गरेर प्रेजेन्ट गिफ्ट दिनुभएको छ मेरो बर्थडेको उपलक्ष्यमा। म उहाँहरूप्रति एकदमै आभारी छु। खास गिफ्ट त त्यस्तो उयो होइन होइन, तैपनि उहाँहरूले माया गरेर ल्याइदिनु भएको दिनुभएको गिफ्टलाई चाहिँ म यहाँ अब तपाईँहरूमा अनबक्सिङ गर्दैछु। मेरो खास आज मेरो बर्थडेको विशेष भनेको तपाईँहरूलाई देखाउनको लागि भने चाहिँ मैले गिफ्ट अनबक्सिङमा नै गर्दैछु। अब म गिफ्ट अनबक्सिङ गर्न लागिरहेको छु है। यहाँ तपाईँहरू, यहाँ मेरो साथीहरू चाहिँ पछाडि हुनुहुन्छ सबैजना, म साथीहरूको अगाडि चाहिँ बसेर यहाँ गिफ्ट अनबक्सिङ गर्नु पर्यो।
म त्यहाँ मिसेको चक्लेटहरू पनि
अब
मिला त खान्छ नि।
यहाँ बसेर गिफ्ट अनबक्सिङ है, अब गिफ्ट अनबक्सिङ खै यहीँ बिचमा हजुर।
म त्यो चक्लेट पनि ल्याइदिन्छु कान्छा उयोहरूलाई। चक्लेटहरू मिसेकोलाई तिमीलाई माइक लगाएर बोल्नु।
यहाँ एउटा आएको छ पान्डोराको, यो पान्डोराबाट आएको छ यो चाहिँ। म देखेको छु होला नि,
हजुर।
आवाज चाहिँ अब त्यो उयो आउँदैन होला है। पान्डोराबाट मेरो प्रिय साथी विमला एन्ड राजु लामाबाट आएको हो यो। उहाँहरूबाट यहाँ गिफ्ट आइसकेको छ। म चाहिँ ठ्याक्क अनबक्सिङ। चार्म आएछ मेरो पान्डोरा, मेरो ब्रासलेटमा एड हुने चार्म्स आएछ। Thank you so much Bimala, thank you so much, thank you so much Raju दाई। अब अर्कोजना, अर्को मेरो प्रिय साथी पेमु शेर्पाले पनि उपहार प्राप्त भएको छ मलाई। यो चाहिँ पेमु शेर्पाजीबाट हो। पेमु शेर्पाजीबाट चाहिँ ड्रेस आएछ।
खाएको छैन, जामा मात्रै खुलाउँछु म।
वाउ, सो नाइस, ब्लू कलरको नाइस ड्रेस। वाउ, मलाई फिट्ट हुन्छ होला हेरेर फेरि।
के हुँदैन, ठ्याक्कै हुन्छ होला।
ल मलाई मन पऱ्यो है समरमा फेरि
कति साइजको? ठ्याक्कै मन्जुकै साइजको रहेछ त। मन्जु लेन्थ पनि क्या मुनि।
म त नि लेन्थ पनि मिल्ने रहेछ है। ठिक्क यो मलाई टाक भएको फेरि साह्रै मनपर्छ पेमु हेरेर, बच्चालाई दुध खुवाउनु साह्रै सजिलो।
अँ, सजिलो हुन्छ।
ल thank you so much Pemu, एकदम मन पऱ्यो तिम्रो गिफ्ट पनि मलाई होइन।
मन पर्यो।
अनि अब अर्को अनबक्सिङ। वाउ, चक्लेटहरू
चक्लेटहरू चाहिँ नानीहरूलाई है।
अनबक्सिङ गर्दैछ। अब यो चाहिँ हाम्रै आउँदैछ सञ्जय गुरुङको परिवारको तर्फबाट। सञ्जय गुरुङको परिवारको तर्फबाट। यसले
मन्जुले मलाई त मनपर्छ भन्दै थिएँ क्या, मैले त्यही ल्याइदिएको थिएँ क्या।
Thank you so much. अनि मही बुवाले मलाई पैसा दिनुभएको छ। यो चाहिँ पैसा
यो त भ्याएन
पैसा। ल आमा बुवालाई पनि thank you so much. Wow, धेरै पो छ है क्या पैसा त। 1 2 3 4 5 50 पाउन्ड पो आएछ त बाटो पनि।
मन्जु आन्टीको त किन खोजेको ल?
ल मही बुवालाई पनि धेरै धेरै धन्यवाद। अब मही बुवालाई त खासै दिनु पर्दैन थियो, खासै दिनु पर्दैन, थाहा पाइहालेँ कति पर्दो रहेछ परेछ भनेर
खोल्नु हुँदैन नि त्यो त मन्जु आन्टीको त, मन्जु आन्टीलाई गिफ्ट गर्नु।
धेरै
थाहा नै पाउनुहुन्छ, दोकानमा गएर हेरिहाल्छु।
ए हेर, ऊ पनि लिएर आउँछ यहाँ ल्याएर है।
Thank you so much सबैजनालाई। मही बुवाले पनि दिनुभएछ।
Rinjan, you want chocolate?
ल सबैजनालाई thank you, thank you so much है। I'm so excited. सबैजनालाई धेरै धन्यवाद।
Chocolate.
Bimala सबैजनालाई धन्यवाद। राजु दाई, कान्छी।
एकछिन त यहाँ वाइन पनि छ है।
ए यता वाइन पनि छ है। ए वाइन अनबक्सिङ, वाइन त फेरि त्यता छुटेछ नि त अनि।
वाइन त छुट्टै छ नि त मेरोबाट।
वा ए वाइन पनि आएछ है पेमुकोबाट।
रिन्जान खाँदैन नि, ससेज खाँदैछ।
ल सबै
यहाँ पनि त्यस्तै रहेछ यार गिफ्टको ट्याग।
Rinjan, ल।
त्यो चाहिँ गिफ्ट होइन,
त्यो पनि गिफ्टै हो ल।
अनि त्यो चाहिँ
ह्याप्पी बर्थडे टु you अघि भनेर मैले
ए यो पनि गिफ्ट खै यहाँले त यहाँहरूको पनि गिफ्ट आएछ हो।
पन्यु ल हेर मिसेको अग्लो खानु पर्दछ।
तर राम्रो रहेछ यार, मन पऱ्यो मलाई, I like it. सबैजनालाई thank you so much. मम्मीलाई पनि thank you. Mummy बुवा पैसा दिनुभएछ, तपाईँले त नदिँदा नि हुन्थ्यो। छोरीलाई हुर्काइ बढाइयो, सामान यो समयसम्म पुऱ्याउनु भयो।
के किनेर ल्याउँछ छोरीले? सन्जु,
नदिनु भयो नि हुन्थ्यो, दिइहाल्नु भएछ, फिर्ता दिने कुरो भएन।
के दिएछ? मलाई पनि त्यो भाँडा साह्रै मन परेको थियो।
मम्मीको पनि बर्थडेमा गिफ्ट दिएछ भने चाहिँ मम्मीलाई त्यही भाँडा।
मरेको भात है मन्जु, तर म पकाएर खानु कस्तो ठिक्क हुन्छ भन्दै कुरा गरिरहेको थिएन आमा छोरी क्या अस्ति।
आमामा कहिले चुल्हा बनाउनु पर्छ?
सेटमै आएको सन्जु त्यो पन्यु। होइन, यो छुट्टै नि, त्यो पनि छुट्टै, यो छुट्टै।
ल
ए प्राइस फाल्टो फाल्टो रहेछ है मन्जु, सेटमा आएको होइन रहेछ पन्यु। त्यसले त पन्यु।
एनिवे सबैजनालाई thank you so much भन्दै मेरो चाहिँ अब भ्लगलाई यही इन्ड गर्छु। एकदम छोटो रमाइलो भयो भन्ने लागेको छ, तपाईँहरूलाई पनि रमाइलो भयो जस्तो लागेको छ। Thank you for watching. Bye bye, see you next time.